गाइस, आज चाहिँ स्वीकृतिको बर्थडे, त्यही भएर अहिले चाहिँ हामी सामग्री र केक सेक किन्नको लागि निशा म बजार जाँदैछौँ र देख्न सक्नुहुन्छ हामी पनि ट्याक्सी
किचन सुस लाएर आएका छौँ। अनि आन्टीले रातो टोपी भिराइदिनु हो मलाई।
मेरो चाहिँ पाइन्ट पनि यस्तै कालो लाएर आउँ, घर अवस्था लाएर आउँ। अब चाहिँ हामी सुरुमा केक लिन जाँदैछौँ। हामी चाहिँ केक लिन आइसकेका छौँ। यहाँ चाहिँ यस्तो यस्तो केक रहेको छ।
केक लिन के?
स्वीकृतिको लागि चाहिँ नाम लेखिसक्यो। अब चाहिँ
हामी गिफ्ट लिन केक लिन राखेनौँ।
यहाँ चाहिँ बुकहरू छ। हाम्रो चाहिँ लिस्ट चाहिँ यहाँ रहेको छ।
गोलभेडा, गोल्डी प्लसको एक पाउ बटरको
निशाले हेर्दैछ। गाइस, यो चाहिँ हाम्रो स्वीकृतिको बर्थडेको केकको फाइनल लुक्स। गाइस, हाम्रो केक चाहिँ फाइनली भइसकेको छ। डिक्किएर
केक दिकी नखायो
गाइस, आज चाहिँ स्वीकृतिको बर्थडे, त्यही भएर चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ ठुलो मम्मीहरूले। र यता चिया बसाल्नको लागि चाहिँ आज बर्थडे चाहिँ स्वीकृतिको।
पर्ने रहेछ अझ।
ल स्वीकृति ह्याप्पी बर्थडे। अनि पछि त्यही नै हो, हाम्रो चाहिँ केक सेक लिएर आयौँ। र यता चाहिँ दुध बसाल्न
त मात्रै आइस, हामी त आएन।
आउनु हो क्या सबै आउनु हो।
निशान्त र शुभेच्छा एउटै हन् के?
ठुलो आले चाहिँ यता सरसफाइ गर्दै हुनुहुन्छ चट्ट लाएर।
निशान्त र शुभेच्छा एउटै हन् के? हाइरिक लाग्छ नि, हाइरिक लगाइरहेछ।
केही भन्न चाहनुहुन्छ ठुलो?
सरसफाइ गर्नु पऱ्यो के अरे, जिन्दगी सरसफाइमै छ।
छ।
म च्याउ बनाउन लाग्छु है, बर्थडेलाई स्पेसल च्याउ।
के भएर?
मैले दुध तताउन लाग्छु कुराउनु घट्नलाई।
सो गाइस, हाम्रो घर चाहिँ बुवाले चाहिँ 15-16 वर्ष भयो भजन गाउन लागेको।
डल्लो ल्याउने नि हुन्छ।
जम्मा
त्यही भन्नु नि त है बुवाले त दिन्छ भिडियो।
15-16बाट सुरु भयो।
ए 15-16 वर्षदेखि।
होइन के, 15-16 वर्षदेखि सुरु गरेको भन्न खोजेको के।
ल बुवा एउटा भजन गाउनु।
ल एउटा भजन गाइदिनुहोस् 60-65 वर्ष भए।
ल यहाँ घर बुवाले चाहिँ यस्तो यस्तो आविष्कार पनि गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ टिकटक बनाउने स्ट्यान्ड
मलाई मेरो लागि हो भन्ने क्या
एक फेर बनाइदिए गर्न मोबाइल राखेर। ल मोबाइल राख्न।
मोबाइल चार्जमा खा जीवन आन्टीलाई पनि
ल सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ बुवाको आविष्कार। चिया पाकिसकेको छ सुरुमा।
ल त्यो दुई बहिना बजार गएका बिचरा
ल यस्ता चिसामा
ल्याउ न, ल्याउ।
भनेको भने
बेलुन सेलुन टाङ्नेछौँ।
टेबल भएपछि
र यता चाहिँ निशाले डबल टेपले चाहिँ बेलुन टाङ्ने भनेको चाहिँ।
दाजु चाहिन्न के?
हामीले चाहिँ यता बर्थडेको लागि चाहिँ रेडी पारिसकेका छौँ र देख्न सक्नुहुन्छ झिलिमिली भएको छ। र यता बाहिर चाहिँ पकाउँदै हुनुहुन्छ।
निशा
यता चाहिँ हाम्रो जीवन आन्टी सुतिसक्नु भएको छ। विशाल चाहिँ यहाँ गिफ्ट ल्याएकी छ।
के के होला हेर्न आतुर भयो। यो यस्तो साह्रो के थियो के भयो?
ल ल बर्थडे सुरु हुँदैछ है हाम्रो चाहिँ यहाँ। र इवानले बेलुन लिएर हिँडेको छ। आमा आउँदै हुनुहुन्छ। यता चाहिँ आमा, यता नि आमा बुवाहरू। ल
के त टिको मात्रै गर्ने?
ठिक छ।
ए यस्तो लगाइदिए। अँ
त्यसमा होइन है, त्यसमा होइन, त्यो छैन।
पड्काउनु।
सो गाइज, आज चाहिँ हामी गोठा धार दिन्छौँ, त्यही भएर चाहिँ अहिले हामी आगो सागो बालेर चट्ट पारमा लाएर डेप्ची बसालिसकेका छौँ। र यता चाहिँ हाम्रो दुध पनि आइसकेको छ। अब चाहिँ हामीले यसलाई दुध हाल्नेछौँ। र यता चाहिँ हाम्रो पूजा हुँदैछ, म तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ गाइज, यता चाहिँ हाम्रो पूजा हुँदैछ, ठुलोहरूले गर्दै हुनुहुन्छ। र हामी चाहिँ नुहाइधुवाइ गरेर आइसकेका छौँ। अब चाहिँ हामीले यहाँ दुध खनाउने छौँ। ठिकै भयो हाम्रो।
हजुर यसमा दुई ठाउँमा। ए दिमाग खराब। अस्ति नै त्यस्तो भयो के मिस। अनि तुलसीबाट हालौँ है त्यो लोकल।
यतै राख्नु।
भाँडा जम्मा राम्रो एउटा भाँडा।
यतै राख्नु। त्यसले लास्ट राख्नाले।
सो गाइस, हामीले चाहिँ यसमा दुध राखिसकेका छौँ। कति लिटर दुध थियो ठुलो?
25।
25 लिटर दुध राखिसकेका छौँ। यहाँ पूजा हुन्छ भित्र, देख्न सक्नुहुन्छ। यता चाहिँ ठुलोबाहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ होइन। र यता चाहिँ हामी खिर पनि पकाउँछौँ र यता चाहिँ ठुलोबाहरूले खिरसिर पकाउँदै हुनुहुन्छ चट्ट लगाएर। गाइस, अहिले चाहिँ हामी होइसा लिएर केरा पात काट्न जाँदैछौँ। केरा पात हुन्छ होइन, अलि नचेतेका जस्ता, तर यहाँ सबै चेतेका छन्।
पहिलोचोटि होइन दोस्रो होइन, पाएर भगाउँदा भगाउँदा आएको म।
ऊ तल रहेछन्, अलिक तलतिर रहेछन्। यता चाहिँ निशान्त र म जाँदैछौँ केरा पात काट्नको लागि।
ए यार,
यहाँ त छैन, यहाँ रहेछन् यार नचेतेका।
उता। अहिले चाहिँ विमल खानु भएको छ। एउटा पात भयो हुन्छ,
तिनवटा खाइन्छ।
तिनवटा हुन्छ।
सो गाइस, हामीले चाहिँ यस्तो केरा पात काटिसकेका छौँ। अब चाहिँ यसमा प्रसाद हाल्नुपर्ने हुन्छ र यिनी फेरि हल्का चेत्तिनुहुन्न होइन, चेत्यो भने फेरि काममा लाग्दैन, त्यही भएर हल्का नचेतिकन लिएर जाऊँ भनेर। तर यतिखेर फेरि केराको सिजन हुन्छ, केराका पात त्यस्ता छैनन् होइन।
खर फुकाइदिनुहुन्छ म नि तिन चारचोटि बनेको।
ऊ चाहिन्छ नि त, एकछिन पाउनु, एकछिन।
यसपालि अलि ठुलो कुकुर।
हात बनाएको
केही छैन, बाहिर बाँधिएन उता।
दस्तुर गर्ने
जोरसित बाँध्दैछ है।
रसी चाहिँ पुल्टो छ।
रबिता एक्लै होइन। ल ल ल, त्यहाँ बाटो त्यो परे बस्छ, बस्न त तङ्गासै हो।
के बच्चादेखिको छुट्टी।
यसो कहिले काहीँ त भेटघाटमा त नानी
ए
ल भयो।
यहाँ राख्नु के?
ज्वाइँ पनि तङ्गासै हो।
यहाँ भुइँमा राखेर प्रसाद तर्न
भुइँमा राख्ने
यहाँ हो, यहाँ यहाँ।
यहाँ राख्ने कि ल
पुजारी भन्दा धेरै।
ठुलोले यहाँ राख्ने।
अँ।
बल्ल ठिक।